व्हिलचेयर लाएर तपाईँको चाहिँ बाइकमा चाबी ठोक्दैन।
चेयर होइन होला।
सपना ए, तपाईँ जे भन्नु।
गाइज है, व्हिल चेयर लगाइदिनु होला, फेरि विचार गर्नु होला। So hey guys, welcome to my new video. अहिले पनि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु। आज भिडियो यस्तो मजा आउँछ। सरी, धेरै टाइमपछि आइपुगेको छु म भिडियो सुट गर्नलाई, बिचमा त्यस्तो चलिरहेको थियो। एन्ड भ्लग पनि मेरो अहिले स्टप नै छ होइन, बनाऊँ नबनाऊँ जस्तो भइरहेको छ। मेक स्योर आउँछ, स्पेसल आउँदैछ गाइज, बिस्तारै आउँछ तर स्पेसल आउँछ, खतरा आउँछ, कडा आउँछ होइन। सो ढिला नगरिकन लागौँ आजको भिडियोतिर। सो आजको भिडियोको टाइटल रहेको छ हाम्रो वान एन्ड ओन्ली प्रभात बस्नेतजीको fresh viral meme funny moment भनेको छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडिको जो जसले पनि लाइक गर्नुभएको छैन प्लिज लाइक गरिदिनु होला। Do comment fast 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 and video suggestion गर्न सक्नुहुन्छ, कुनैमा रियाक्ट गर्नु छ या मैले भुलेको छु या मैले बिर्सेको छु भने होइन। सो हामी सँगै बसेर रियाक्ट गरौँला। एन्ड भिडियो ओरिजिनल भिडियो डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। एन्ड ढिला नगरिकन सुरु गरिदिउँ है त। के छ त हाम्रो भाइरल, भोल्युम अलिकति बढाउँ। And here we go.
हेर रोगु, कस्तो पीडा भयो नि तेरीमा डोक्ने देशमा नि, कस्ता कस्ता मान्छे आए हो देश चलाउन नि। अब म जस्तो मान्छे ठाउँमा छैन। अब भएदेखि म भएकै दुईटा मुटु भयो, एउटा निकालेर दिन्थेँ।
भयो गफ नलाई हुन्छ कि तपाईँ पनि उयो अहिले साँच्चै भन्नुपर्दा छातीमा हात राखेर भन्नु होइन, जसले पनि यो भिडियो हेरिरहनु भएको छ कसैमाथि विश्वास छ? मलाई त छैन, लिटरली छैन। अब केही नभएसम्म गरिन्न गाइस होइन। केपी बाईले पनि भनेको, अरू जो जो प्रधानमन्त्री आए राजालाई पनि मान उत्तिकै दिएको, सबैलाई दिएको होइन, अहिलेको लागि दिएकै छौँ। बट खासै आश छैन। सताले रे के भने होला, सतीले सरापेको देश भनिन्छ नेपाल। सो गाइस यहाँ जे पनि हुनसक्छ, तर जे पनि हुनुभन्दा केही नभएकै जात
म भएकै दुईटा मुटु भयो, एउटा निकालेको दिन्थेँ।
दिन्थ्यो दिन्थ्यो हो।
त्यो रेफ्री भनाउँदो केही भयो कि खुर्र दौडेर गएर टिभी हेर्दो रहेछ। अब हामी पनि टिभीमा फुटबल हेर्ने, ऊ पनि टिभीमा गएर फुटबल हेर्ने भएपछि त्यो फिल्डमा किन दौड्यो, घरमा बसेर टिभी हेरेर सिटी पुग्यो भएन होइन।
त्यही भएर अनि लजिक त छ।
को अवस्था देखिरहेको छु। यो पानी परिरहेको छ नि, पानीमा म रिपोर्टिङ गरिरहेको छु। बालेन शाह राजीनामा देऊ, रवि लामिछाने म प्रधानमन्त्री बनाइदेऊ। यो पानी जुन परिरहेछ नि दर्शकबिन, यसको कारण बालेन शाह हो। अहिले राति भयो, यसको कारण बालेन शाह हो, बुझ्नु भएन? यो गाडीहरू यहाँ पार्किङमा छ, यो सबै बालेन शाहकै कारण हो। राजीनामा देऊ।
भन्न खोजेको उहाँले भन्नु खोजेको होइन, यो मक गरेर भन्नुभएको मान्छेलाई जसले पनि हरेक घरको झगडा पनि जे कुरा पनि बालेन सरकारले गर्दा भनेर आउने गरेको छ नि त, त्यही कुरालाई चाहिँ मक गरेर भन्न खोज्नु भएको। हुन त मैले बुझाउनु जरुरी नै छैन, बुझिसक्नु भएको छ। अनि अर्को कुरो भन्नुपर्दा चाहिँ that's it, त्यही हो।
सुदन गुरुङको अन्डामा माछाको काँडा भेटेको विषयमा 3 लाख
कसले भने यो मलाई ओरिजिनल भिडियो चाहियो, कसले भनेको यो? गाइज प्लिज do comment, कसले भनेको ओरिजिनलमा चाहिँ कसले भनेको यो? सुदन गुरुको अन्डामा होइन कि अम्लेटमा हो गाइज, अम्लेटमा प्लिज प्रपरै भन्नुहोस् न। अन्डा भनेको त्यो अन्डा भयो कि त्यसलाई फुटाएर प्यानमा पकाइन्छ भने त्यसलाई अम्लेट भनिन्छ हो।
जरिवाना तिराए।
के भन्नु यार
म्याथ सिक्ने भए,
गाइज, मलाई पनि यो गीतबारे हुन त युट्युबबाट हटिसकेको छ, बट मलाई यो गीतबारे मलाई भिडियो बनाउनु मन लागेको छ। इफ हजुरले कमेन्टमा यस भनेर लेख्नुहुन्छ भने म प्रपरली बनाउने छु। मलाई धेरै कुरा भन्न मन लाग्छ यो गानामा होइन। एन्ड कुरा गरौँला सबैजना कमेन्टमा, खतरा हल्ला मचाइदिउँ हुन्छ। अनि मलाई यसमा चाहिँ रियाक्ट गर्न मन लाग्छ। मैले पुरै त सुनेको छैन, मैले यति एउटा टुक्रा मात्रै सुनेको छु, मैले पुरै सुन्न मलाई मन पनि लाग्यो होइन, बट मन पनि लाग्छ। के भन्नु, के छ त त्यस्तो भित्र? यही एउटा सुरुको वर्डले मात्र हो कि पछिको वर्डले पनि मलाई थाहा छैन होइन, बट यो लास्टै भयो।
म्याथ सिक्ने भए, सबलाई जित्ने भए।
खतम। जति नै क्लियर भने पनि यो सुनिन्छ कि, किन।
किन बुझ्दैनन् यो कुरा भने?
ट्युसन पढाइदिन्छु।
साथीहरू एकदम आक्रोशित हुनुहुन्छ। अनि
That's it the reality guys. त्यो नेपालमा भइरहने कुरो हो, यही नै हो रियालिटी। आज क्यामेरामा कैद भइसकेको छ। हो।
तपाईँ अहिले कुन प्रदेशमा बस्नुहुन्छ?
अहिले म यहीँ बागमती।
बागमती प्रदेश। बागमती प्रदेशको मुख्यमन्त्रीको नाम थाहा छ?
थाहा छैन।
उहाँ नै हो।
ए, मन्त्री सन्त्रीको नदेखाउनु मलाई।
मेरो खराब पानी छ।
ल गर्नुहोस् ट्रोल, अब कसले गर्ने? उहाँलाई चाहिँ हाम्रो नेपाली के भन्छ यो निर्देशक होइन, मेबी डाइरेक्टर कि डाइरेक्टर निर्देशक एउटै त हो नि। सो उहाँलाई थाहा छैन, ट्रोल निक्लिने होला होइन।
मेरो खराब पानी छ, मेरो खराब।
उहाँले नै हो तपाईँलाई देशद्रोही भन्ने सम्मको आरोप लगाउनु भएको।
किन?
थाहा छैन तपाईँलाई?
सन्तोष
उहाँले चाहिँ देशको लागि के गर्नु भएको छ?
मेरो खराब पानी छ, मेरो खराब पानी छ।
अल्बर्ट आइन्स्टाइन जस्तो संसारको सबभन्दा ठुलो विद्वान साइन्टिस्टले के भन्नुभएको छ भने, यदि यो देश बिगार्ने, नेपाल आमालाई बिगार्ने मौका पाएका शासकहरूको कारणले नेपाल आमा बिग्रिने होइन।
Are you comedy me?
ए म त के भन्छ भने त एकछिन सुन्नु है।
यो देश बिगार्ने नेपाल के भन्नुभएको छ, संसारको सबभन्दा ठुलो विद्वान साइन्टिस्टले के भन्नुभएको छ भने, यदि यो देश बिगार्ने, नेपाल आमालाई बिगार्ने मौका पाएका शासकहरूको कारणले नेपाल आमा बिग्रिने होइन।
ए त्यस्तो भन्नुभएको थियो है साइन्टिस्टले भन्नुभयो।
Are you comedy me?
हो,
गुरुजी,
यो धेरै भाइरल भएको थियो यो आफ्नै साथी भनेर, रियल नै हो, मलाई थाहा छैन।
तपाईँलाई खोइ डकुमेन्ट किन नबोक्नु भयो? छैन डकुमेन्ट त खोज्ने लाइसेन्सहरू थियो त छैन? बोक्नु पर्यो क्या?
साथी हो साथी
मैले भगवान्लाई जब देख्छु नि तब आँखा झिम्काउनु
के हो यो गाइस? यो कुरोमा चाहिँ होइन रोक्छु एकछिन हो।
हुन्छ कि हाँस्नुहुन्छ मूर्तिमै। अनि आउँदाखेरि शिवजी तब आँखा झिम्काउनुहुन्छ कि हाँस्नुहुन्छ मूर्तिमै।
के भने के भने के भने के भने
मैले भगवान्लाई जब देख्छु नि तब आँखा झिम्काउनुहुन्छ कि हाँस्नुहुन्छ मूर्तिमै।
ए
अनि आउँदाखेरि शिवजी कालो कपडामा आउनुहुन्छ, यति ठुलो मुर्कुरो हुन्छ, यसरी आउनुहुन्छ। त्यसपछि त म कहाँ छु भने मेरो दिमागले काम गर्दैन कि अहिले पनि त्यति दिमागले काम गर्दैन।
तेस्रो आँखा पनि रहेछ उहाँ।
बाँदर धपाउनु भनेको भण्डारी धपाउनु जस्तै हो। यो पनि एक प्रकारको बाँदरै हो। भण्डारी यस्तो बाँदर हो, यसले कहिले एमालेको मकै खान्छ, कहिले रासोपाको खोया चुस्छ।
ठिक होला
यसलाई त सरकारले ड्रेस भनेको छैन।
तर ज्ञान चाहिँ बनाएको छ भनायो
भनेको छ।
कसरी भन्यो?
के अरे
यसलाई त सरकारले ड्रेस भनेको छैन।
भनेको छ।
कसरी भन्यो?
यो सिलाको कपडा हो कि किन हो कि यस्तो भन्ने? उठेर देखाइदिनु पर्ने हो।
सायद हामी एउटै ताराबाट झरेको हो कि?
बुझिन।
केही होइन, जुस खाऊ न, सेलाइसक्यो।
जुस खाऊ न, सेलाइसक्यो।
को हो राइटरको डाइरेक्टरको यो मुभीकै त होला पक्कै नै होइन। जेसुकै होस् टिभीमा युट्युबमा आइसकेपछि त यो त गल्ती त हुनु भएन नि त होइन। एडिट भन्ने कुरो हुँदैन, रिटेक भन्ने कुरो हुँदैन नेपालमा, के छैन हौ एकचोटिमै, किनभने अर्को फिल्म बनाएर भ्याइसक्छ, हामीले नै गरिदिउँ भन्ने हो र म त बुझ्दिनँ। यति सानो सानो मिस्टेक त थाहा हुन्छ।
सुँगुरको मासु लटपट धेरै छ। छि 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 छि। देवी देउता बस्ने घरमा त्यस्तो सुँगुरको मासु खान्छन् अनेकहरू रागा सागा।
माता माता
छि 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 छि। खाएको छ, खाएको छ, खाएको छ।
राँगो त खान
छ छ छ छ छ छ छ।
छैन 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 छैन
छि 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 छि।
तपाईँलाई रासोपाभित्रको बिक्सो भन्दा फरक
हजुर, राँगाको मासु खानु भएको छ छैन भने
नपर्ला।
के हो?
छ छ छ छ छ छ छ। छि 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 छि।
तपाईँलाई रासोपाभित्रको बिक्सो भन्दा फरक नपर्ला।
ओ my God, क्या म्याच गरेको बिक्सो त होइन, ज्याकी श्रफ जस्तो चाहिँ हिँड्नुहुन्छ है उहाँ, वाकिङ चाहिँ खतरा छ। होल्यान्ड कि हाल्यान्डको भन्दा भाइरल भइसकेको छ उहाँको वाकिङ स्टाइल, ज्याकी श्रफ जस्तो।
भिनाजु अब ख्याल राख्नु होला है आफ्नो
आफ्नो सुनेको कला आयो।
आफ्नो पहिले केयर बनाउने, त्यस्ता केटी सेटी।
यो बुझ्यो त होइन, के भन्छ त्यो पढाइको महत्त्व बुझ्यो भन्ने गाउने यही केटो हो कि यसको दाइ चाहिँ दुईजनामा एउटा हो, बाघसँग लट्के।
आफ्नो पहिले केयर बनाउने, त्यस्ता केटी सेटी पछि जति अब केयर भनेको आफ्नो लाइफ।
केयर भनेको आफ्नो life.
So last but not the least, given you have so much fan following even inside the hall, outside the hall, anything you want to say to the viewers?
Career होइन care.
जति पनि युट्युबमा हेरेर हुनुहुन्छ, प्लिज सब्सक्राइब सोमपाल कामी च्यानललाई।
मेरो खराब पानी छ, मेरो खराब।
Sompal Kami OP Sompal OP OP OP.
तिमीले कहिलेबाट चाहिँ फुटबल हेर्न थाल्यौ? 10:45बाट।
एक हिसाबले सही एन्सर चाहिँ हो नि होइन।
के भयो? ठिक्क पर्यो, बल्ल खायो। चकचक धेरै गर्नुहुन्छ त्यस्तै त हो त।
सर।
पेट्रोलमा मूल्य अलिक घट्यो होइन अहिले? कसले गर्दा घट्यो भन्नुहोस् न।
यो मान्छे के भन्नु यार, के चाहिँ भन्नु भने के भन्नु, के बाँकी छ भने मान्छेले जिन्दगीमा नि लाज बचाउन जाने भने सब कुरा हुन्छ है गाइस। तर दियो यार, सबले उसलाई दियो कसम। यो के भन्छ गौतम बुद्ध जन्मेको नेपालमा उहाँको कारणले हो। अनि त्यसपछि गएर के भन्छ लिपुलेख लिम्पियाधुरा पनि नेपालमा पर्छ भनेर सुरुमा उहाँले नै भन्नुभयो होइन। त्यसपछि गएर नेपालमा सुरुमा विद्युत ल्याउने पनि उहाँ नै हो। त्यसपछि गएर मुगली नारायणघाट सडक खण्ड सबै बनाउने उहाँ नै हो। अनि त्यसपछि गएर एकीकरण, आमामा त्यस्तो महत्त्वपूर्ण काम त मैले बिर्सेछु भन्न लगाएँ। नेपाल एकीकरण गर्ने हाम्रो के भन्छ हर्क सम्पाङजी हो, साँच्चीकै फिक्स। त्यो हेर्नु थियो
कसले गर्दा घट्यो भन्नुहोस् न।
छैन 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 हाँसेको अरे।
डिप्रेसन।
मैले भने त समस्या तपाईँहरू हो भनेर। मैले तपाईँलाई पहिल्यै भने नि कि तपाईँ आधिकारिक पत्रकार हो कि होइन भनेर सोधेँ नि मैले। त्यो मेरो समस्या भएर मैले सोधेँ हो। तपाईँ आधिकारिक पत्रकार हुनुहुन्छ? अरे यहाँ क्यामेरा बोकेर हिँड्ने सबै आधिकारिक हो भन्ने पुष्टि गर्न सक्नुहुन्छ?
त्यही भने सही कुरा,
पुष्टि गर्न सक्नुहुन्छ?
एकाएक माइतीघर आउनुभयो, किन आउनुभयो भन्नुहोस् तपाईँ। अनि तपाईँले के अब 2 3 4 गरेर होला, तपाईँले एक एक गरेर आउने।
त्यही भने
तपाईँ अन्याय भयो भनेर आउनुभयो, तर तपाईँ काम नपाएर आउनुभयो भन्दैछन् कति। तपाईँ चाहिँ के हो? तपाईँ चाहिँ बेरोजगार हो रे, तपाईँ काम नपाएर माइतीघर आउनु पर्यो।
मलाई के कम्पेयर गर्नुहुन्छ र? उसको भन्दा हैसियत बढी छ, म देश चलाउन सक्छु, आफ्नो हिम्मत छ।
हो हो। अब त्यो चल्दैन है गाइस।
उहाँले फिल्म
जे जे बालेन सरकारले बालेनले स्ट्याटस हाल्नुभयो फेरि प्रधानमन्त्रीज्यूले होइन, पहिला कहिले सिंहदरबार जलाइदिन्छु, कहिले के गरिदिन्छु, फोहोर ल्याएर फालिदिन्छु, जेसुकै भन्ने, पैसा के भन्छ जरिवाना तिराउँछु भन्ने, त्यही नै रिपिट गरेर नि सबले। अहिले स्ट्याटस पनि हेर्नु होइन, पहिला कुनै पनि नेताले, कुनै पनि सांसदले कोहीले पनि हाल्दैन स्ट्याटस, लिटरली हाले पनि खासै त्यति आउँदैन, रिच त्यति हुँदैन। अब त्यो बालन पछि चाहिँ आएको, मैले बालनको उ गरेको होइन कि, तर बालनको क्रेज चाहिँ अलिकति छ यसमा भनौँ न। त्यसपछि त सब उम्ले खाने, जे गर्दा नि हुन्छ, सिंह दरबार जलाइदिन्छु भन्दा नि भयो, अनि त्यसपछि गएर जे पनि प्रधानमन्त्री हुन्छु भन्ने भयो, यति भोट ल्याउँछु र जित्छु भन्ने पनि भयो, जे भन्ने
जस्तो टिकटक बना जस्तो फेसबुकमा अपलोड गरेको सजिलो त छैन नि त, छ र छैन नि।
छैन, जो छैन
तपाईँहरू अर्काको गीतमा चाहिँ लिपसिङ गरे जस्तो सजिलो कुरो होइन क्या।
हाँसेको रे, हाँसेको हाँसेको स्माइल छ कि स्माइल,
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
त्यो त पुरानो स्ट्रेट फरवर्ड, किन भन्छ स्ट्रेट फरवर्ड।
मान्छे त अहिले त पृथ्वीबाट चन्द्रमामा समेत गइसक्यो, थाहा छ कि छैन?
छ, मरेको मान्छे चन्द्रमा गएको छ नि, तर नमरेको मान्छे पृथ्वीमा छ।
लजिक
प्रहरीले व्हिलचेयर लाएर तपाईँको चाहिँ बाइकमा चाबी ठोक्दैन। सपना तपाईँ जे पनि।
गाइज है, व्हिल चेयर लगाइदिनु होला, फेरि विचार गर्नु होला।
कस्तो व्हिल चेयर तपाईँ जे पाए त्यही भन्ने तपाईँ।
त्यही भने।
होल्डिङ सेन्टर होइन, अहिले म हिले टोलमा बस्छु। म बसिराख्नु भएको रहेछ त, के गर्नु पर्यो सरकारले?
ए त्यही भने सोच
म भूमिहीन, मेरो बच्चालाई पढाउनलाई मेरो छैन केही पनि।
सोचे
अनि त्यो त हातखुट्टा सधैँ छ त। काम गरेर आफूले जन्माएको बच्चा कसले पाल्दैन त?
रोड चाहिँ आएर त्यही भने सही हो।
कुन राजाले आर्जेको देश, कसरी आर्जेको देश राजा भन्नुहोस् न? नेपाली जनताले। को पृथ्वीनारायण शाह कहाँ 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 आर्जेको, कसरी आर्जेको?
अर्जेन्टिनाको जर्सी लगाएर हिँड्नु भएको छ, यसपालि सपोर्ट कसलाई गरिरहनु भएको थियो?
म त बच्चैबाट ब्राजिलको फ्यान हो नि।
अनि अर्जेन्टिनाको जर्सी किन?
यो गर्मीमा शीतल हुन्छ त्यो बेला आयो।
गायक दुर्गेश थापा गर्दैछन् फिफा विश्वकप 2030 को तयारी, मेसी भन्दा पनि राम्रो पेनाल्टी हान्छन्। अहिले सामाजिक सञ्जालमा चर्चित गायक
हो र
दुर्गेश थापा फुटबल खेलिरहेको भिडियो तीव्र रूपमा भाइरल
होइन, अब त्यो युट्युबबाट भिडियो डिलिट गर्नु परेछ त, त्यो त केही न केही त गर्नु पऱ्यो होइन।
भइरहेको छ।
बालेनको सिपाही भनेको थिएँ म हो नि। बालेन भनेको चाहिँ व्यक्ति होइन, सिस्टम हो, प्रणाली हो। मैले जसरी चाहिँ
बालेन कहिलेबाट प्रणाली भएको? प्रणाली त बालेन शाह भन्ने व्यक्ति।
मैले
मेरो अनुहारमा दाग छ भने मैले ऐना पुस्ने होइन क्या, अनुहार धुने हो। यस्तो बलियो सरकार कसरी ढल्छ?
त्यस्तो त्यस्ता कुरा तपाईँ पहिलोचोटि हो यो हो।
183
तानाशाही 240 वर्षको राजा त फाली पठाइयो, बोल्ने भने जिब्रो काट्ने राणा त फाली पठाइयो, तपाईँले यस्तो कुरा गर्नुहुन्छ?
ए त फाल्दिने,
ए त फाल्दिने।
भूत कस्तो बनाएर चाहिँ नि बनाएको थियो यस्तो, त्यो हेरे चाहिँ
कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो। बाको दाइ बाबुको हातखुट्टामा तेल लगाएर आएको।
यो प्रतिशोध बढी भयो। हुन त अपोजिसनले पनि त्यही गर्छन्, यिनीहरू पनि त्यही गर्छन्, त्यही नै हो हुन चाहिँ होइन। तर प्रतिशोध भयो, यो धेरै रिभेन्ज लिने कुरो भयो क्या। उसले के बोल्यो त्यसलाई कसरी जवाफ दिउतिर लाग्यो क्या, त्यस भन्नतिर लाग्यो। अब सांसद जस्तो ठुलो सदनमा बालेनले के लाएर आउँछ, कस्तो लाएर आउँछ भन्ने कुरामा डिस्कसन छ, फलानाले के स्ट्याटस हाल्यो भन्नेमा आउँछ होइन। अनि अर्को कुरो भनेको सबले प्रब्लम मात्र लिएर आउँछ, कसैले पनि सल्युसन लिएर आउँदैन। कि प्रधानमन्त्रीलाई सोधिन्छ कि सभामुखलाई सोधिन्छ, सब भन्नु सभामुखज्यू अब बाँदर कसरी सल्युसन सबैले खोजेर ल्याऊ। एक्चुअली प्रधानमन्त्री हाम्रो बालेनजीले पनि भन्नुभएको थियो, के भन्नुभएको थियो भने हरेक वडा वडामा काम गर्ने हरेक सदस्य सबैजना प्रधानमन्त्री हो, सबैले आफ्नो ठाउँमा आफूले मजाले काम गर्न सक्नुहुन्छ लिगल्ली वाइज भनेर भन्नु भएको। सोल्युसन कसैले पनि खोजेर ल्याउनु, यहाँ कसैले पनि भनेको छैन कि अब यस्तोलाई यस्तो गर्नु पऱ्यो भनेर। 10,000को चिट बनायो, 10,000को नबनाऊँ, बरु योभन्दा यो बनाऊँ, त्यो यस्तो चाहिँ गरौँ उस्तो चाहिँ गरौँ भनेर सल्युसन कोहीले लिएर आउँदैन, मात्र प्रब्लम मात्र लिएर आइरहन्छ। किनभने सल्युसन उहाँलाई पनि थाहा छैन, उहाँलाई त्यो जिम्मा दियो भने उहाँले पनि बनाउन सक्दैन, कुनै माइकालाई पनि सक्दैन।
खगेन्द्र सुनार होइन।
मलाई अलि अलि नेपाली भाषा आउँछ कुमार। अमेरिकामा एउटा नेपालीसँग सिकेको।
बंद करो हाथ जोड़ के मैं।
त्यो मुभी त हेरेको छु।
क्या नमिलेको जोडी हेर्न यार।
ओ my god, buy one get one free भने जस्तो भयो नि त गाई चाहिँ त। व्हिल चेयर लगाइदियो गाई।
बकुल्लासँग काग झुन्ने जस्तो।
त्यही भने
मान्नै पर्छ यसको भाग्यले, स्वास्नी त चुवाक पाएछ नि।
सही हो,
के सोचेर मलाई फेसबुकमा त्यस्तो मेसेज गरेको?
किन? मैले त्यस्तो नराम्रो के लेखेर?
लभ मात्र गरे पनि ठिक, बिहे गर्न पनि तयार छु भनेर लेख्ने आँट कहाँबाट आयो? मलाई यस्तो उस्तो केटी सम्झेको? आफ्नो घर हो भन्दैमा जे पनि गर्न पाइन्छ। म त्यस्तो खालको केटी होइन। के सोचेको छ मलाई?
त्यसमा भन्ने हो त तिमी कस्तो खाले केटी हो भनेर।
त्यही त। अनि उसले त राम्रो त भनिरहेको छ, बिहे गर्ने सिहे गर्ने सबै भनेको छ। त्यस्तो खालको केटी होइन मान्छे, त्यो त नराम्रै भयो नि त होइन। ऊ आफूले आफूलाई नराम्रो भन्न थाल्यो नि त, ऊ बिहे गरेर बस्ने खालको केटी होइन।
पादिम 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 हजुर ठिकै छ।
इसीलिए
अब यस्तो हो कि पेनाल्टी मिस गरे होइन कि, अब जब पेनाल्टीमा गोल हानेर के गर्नु र, अब गेममै गोल हान्छु भनेर छोडिदियो हो कि त्यो। अब त्यो अपोनेन्टहरूलाई यसो खुसी हुन दिएको हो क्या, त्यो मिस गरेको भन्दैन त्यसलाई।
बुझाउने बाटो
बास, क्वार्टर फाइनल जाँदा नि यतिको एटिट्युड सोच्छ है फेरि।
त्यही भएर
तपाईँ काम नपाएर माइती घर आउनु पर्यो।
त्यो त काम छैन यार, थुत्रो देख्दैन
चाहिँ काम नपाएर तपाईँ के नपाएर आएको त? हामी त रिपोर्टिङ गर्न आयौँ नि, कस्तो कुरा गर्नु?
त्यहाँनिर
रिपोर्ट दिन आएको। ए, रिपोर्ट दिन आउनुभयो, के छ रिपोर्ट दिनुहोस् त तपाईँ।
के भन्छ
तपाईँ रिपोर्ट दिन आएको भने दिनुहोस् न त रिपोर्ट।
यो मान्छे क्यारेक्टर छ कि छुट्टै, बुझ बुझ हाँसो फुत्किन लागेको थियो, बट क्यारेक्टर त समाएर बस्नु पऱ्यो नि त होइन।
प्रकाशजी, तपाईँको प्रश्नको म दिन्छु, म सम्मान गर्छु, तर उल्टोबाट प्रश्न सोध्नु। तर तपाईँ रिपोर्ट दिनुहोस् हामीलाई।
हजुर, वर्ल्ड कप हेरिरहनु भएको छ कि नै?
रिपोर्ट चाहियो अब।
अब निन्द्रा लागेन भने यस्तो निन्द्रा लागोस् भनेर हेरिदिन्छु।
के त्यो
रोनाल्डो खलास, नेमार खलास, बाँकी रहेको एम्बापे र तपाईँको चाहिँ मेसी, एउटालाई सेमी फाइनलमा अर्कोलाई फाइनलमा। हाम्रा स्पेनका एकजना 18 वर्षको युवक होइन, लेमिन यामालले पचास पार्छ। लेमिन यामालको नेमिल यामाल, नेमिल यामाल।
तर भन्न त भविष्यवाणी गरे हो क्या, मिल्यो क्या हो। Okay guys, that was the video. हो खतरा थियो मिमहरू होइन, कुनै कुनै चाहिँ पुरानो पनि थियो, नयाँ मात्रै होइन, पुरानो पनि थियो, बट रमाइलो भयो। म धेरै पछि भिडियो बनाउनु पर्दा यस्तो खुसी लाएर आउँछ कि, यस्तो खुसी लाएर आउँछ कि कुरै छोडिदिउँ होइन। सो यति भन्दै आजको भिडियो चाहिँ यहीँ नै गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को ब्लग भिडियोसँगै। त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट, जय नेपाल।